नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। नयाँ विषय, फरक दृष्टि र विशेष प्रस्तुतिका साथमा आज पनि उपस्थित भएका छौँ। नेपालमा संसदको इतिहास त्यति लामो छैन, तर वितण्डाको फेरिस्त हेर्ने हो भने करिब एउटा किताब नै तयार हुन्छ। यहाँ जो सरकारमा पुग्छ उसले आफ्नो मनमौजी सुरु गर्छ र विपक्षमा रहेको दल आक्रमणमा उत्रिने गरेको छ। पछिल्लो पटक संसदमा करिब करिब यस्तै दृश्य देखिएको छ। चिकित्सा शिक्षा विधेयक पारित गर्ने सवालमा सत्ता पक्ष नेकपा र विपक्षी काङ्ग्रेस बीच मुठभेडको स्थिति देखा पर्यो। संसदमा शुक्रबार मच्चिएको रणाको र संसदीय इतिहासमा भएका वितण्डाका विषयमा आजको फोकस न्युज केन्द्रित हुनेछ। गत सोमबारदेखि संसद अशान्त बनेको थियो। मंगलबार सत्ता पक्ष र विपक्षी बीच घम्सा घम्सी नै चल्यो र शुक्रबार पनि यही नियति दोहोरियो। शुक्रबार घम्सा घम्सी मात्रै भएन, सरकारले जबरजस्त चिकित्सा शिक्षा विधेयक पारित समेत गर्यो। विधेयक पारित हुँदै गर्दा देखिएको दृश्य सायदै संसदमा कहिले काहीँ मात्रै देख्न पाइन्छ, जहाँ विधि सम्मत कुनै पनि काम भएको थिएन नै। यसले धेरैलाई अचम्भित र त्रसित पनि बनाएको थियो। गत सोमबारदेखि संसदमा देखिँदै आएको तनावको दृश्य शुक्रबार पनि दोहोरियो। सरकारलाई जसरी हुन्छ चिकित्सा शिक्षा विधेयक पारित गर्नु थियो र प्रतिपक्षलाई रोक्नु। यही कारण संसदमा दुई पक्षको घम्सा घम्सी चल्दै आएको थियो। प्रतिपक्षी दल काङ्ग्रेसले आफ्नो बल बुताको प्रयोग गरेर सोमबार र मङ्गलबारको बैठक स्थगित गरायो, तर शुक्रबार भने काङ्ग्रेसको केही सिप चलेन। सभामुख कृष्णबहादुर महरा नै विपक्षीलाई पेल्ने रणनीतिका साथ प्रस्तुत भएपछि नाराबाजी गरिरहेको काङ्ग्रेस करिब निरीह जस्तै देखियो। उसको नाराबाजी र अवरोधले कुनै पनि काम गरेन। सभामुख र सत्ता पक्ष दल मिलेपछि अन्तत संसदबाट जबरजस्ती नै चिकित्सा शिक्षा विधेयक पारित गरिएको छ। के के भयो संसदमा? दिउँसो 1 बजेका लागि बोलाइएको संसद बैठक करिब 1 घण्टा ढिला गरी सुरु भयो। सभामुखले बैठक सुरु भएको घोषणा गरे लगत्तै काङ्ग्रेसका सांसदहरू आफ्नो स्थानबाट उठेर विरोध जनाए।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ।
सभामुख महराले काङ्ग्रेसका सांसदहरूलाई बस्नका लागि पटक पटक आग्रह गरे पनि उनीहरूले टेरेनन्। काङ्ग्रेस सांसदहरू उभिरहेपछि सभामुख महराले काङ्ग्रेस नेत्री पम्फा भूषाललाई बोल्ने समय उपलब्ध गराए। भूषालले करिब 15 मिनेट बोलिन्। त्यस लगत्तै काङ्ग्रेस सांसदहरू रोस्टम घेराउ गर्न अघि बढे। उनीहरूले चिकित्सा शिक्षा विधेयक फिर्ता लिन माग गर्दै नाराबाजी सुरु गरे। यो क्रम करिब 15 मिनेट चल्यो।
सक्दैनौँ भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
यसरी विपक्षी दलले लगातार नाराबाजी गरे पनि सभामुख महरा भने नसुने जसरी चुपचाप बसिरहे। निकै बेरको नाराबाजीपछि विपक्षी दलका सांसदहरूलाई बस्न आग्रह गर्दै उनले नबसे कारबाही गर्ने चेतावनी दिए।
मान्य सदस्यहरू, मैले धेरै पटक अनुरोध गरेको छु, मान्य सदस्य आफ्नो ठाउँ स्थान ग्रहण गरिदिनुहोस्, अन्यथा मैले कारबाही अगाडि बढाउनु पर्ने हुन्छ। मान्य सदस्यहरू,
कारबाही गर्ने सभामुखको चेतावनीलाई बेवास्ता गर्दै विपक्षी दलका सांसदहरूले लगातार नाराबाजी गरिरहे। सामान्यतया 5 मिनेटभन्दा बढी समय यसरी नाराबाजी भएपछि संसद बैठक रोक्ने वा विपक्षी दललाई मनाउने प्रचलन छ। तर सभामुख महराले यो दुवै काम गरेनन्। करिब 15 मिनेटसम्म लगातार संसदमा नाराबाजी हुँदा पनि बैठक रोक्नुपर्छ भन्ने उनले ठानेनन्।
बरु उनी सत्ता पक्षको इसारामा विपक्षी दललाई पेलेरै अघि बढे। उनले काङ्ग्रेसका सांसदहरूको नाराबाजीका बीच राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पेश गर्नका लागि शिक्षा मन्त्री गिरिराज मणि पोखरेललाई अनुमति दिए।
अब मान्य शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री गिरिराज मणि पोखरेललाई शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदन सहितको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 माथि छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु।
सभामुखको अनुमतिपछि संसदमा नाराबाजी झनै चर्कियो। तर यो नारा र विपक्षीको अवरोध झेल्दै शिक्षा मन्त्री पोखरेल मर्यादा पालक र सत्तारूढ दलका सांसदको सहयोगमा ड्यासमा पुगे र उनले विधेयक पेश गरे।
मान्य सदस्यहरू बस्नु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदन सहितको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 माथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
निकै घम्सा घम्सीका बीच विधेयक पेश भएको 10 मिनेट पनि नलगाई सभामुख महराले विधेयक पारित गरिदिए। जम्मा 7 मिनेट 58 सेकेन्डमा विधेयक छलफलका लागि पेश हुनेदेखि पारित गर्ने सम्मको काम भयो। महराले यति हतारमा विधेयक पारित गराउने काम गरिरहेका थिए कि उनी आफैलाई के बोले भन्ने सम्म हेक्का थिएन। जस्तो उनको यो घोषणा हेर्नुहोस्।
यसको विपक्षमा हुने मानिसहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले विधेयकको दफा 2 देखि 53 सम्म राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 को अङ्ग बनेको घोषणा गर्दछु।
विधेयकको 2 देखि 53 सम्मको दफा पारित गराउने क्रममा उनले पक्ष र विपक्षमा रहेका सांसदहरूलाई हुन्छ र हुन्न भन्न लगाए। हुन्छ भन्ने पक्षमा सत्ता पक्षले हात उठाए र हुन्न भन्ने पक्षमा कोही पनि बोलेनन्। तर सभामुख महराले घोषणा गरे, हुन्न भन्ने पक्षमा बहुमत देखिएकाले विधेयकको 2 देखि 53 सम्म राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 को अङ्ग बनेको घोषणा गर्दछु। फेरि एकपटक सुन्नुहोस्।
यसको विपक्षमा हुने मानिसहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले विधेयकको दफा 2 देखि 53 सम्म राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 को अङ्ग बनेको घोषणा गर्दछु।
निकै हतारो र उल्टो पाल्टो गरी पारित गरिएको यो विधेयक मान्य हुन्छ कि अमान्य, यो विषयमा सभामुख र संसद सचिवालयले नै जवाफ देलान्। तर सरकार र सभामुखले संसदमा देखाएको हेपा प्रवृत्तिलाई भने धेरैले निको मानेका छैनन्। अझै जबरजस्ती ल्याइएको विधेयकको सर्वत्र विरोध भइरहेको छ। यसकै विरोधमा डाक्टर गोविन्द केसी 17 दिनदेखि आमरण अनसन बसिरहेका छन्। शुक्रबार संसदमा सत्ता पक्षको बल मिच्याइले मात्रै काम गरेन, विपक्षीलाई पेल्ने सभामुखको रणनीतिले पनि राम्रै भूमिका खेल्यो। 15-15 मिनेटसम्म संसदमा नाराबाजी हुँदा विपक्षीको मागप्रति बेमतलबी बनेका सभामुख कृष्णबहादुर महराले विधेयक पास गर्न देखाएको हतारोले पनि धेरै कुराको संकेत दिन्थ्यो। उनले संसदीय मर्यादा मात्रै भुलेका थिएनन्, संसदमै मुठभेडको अवस्था समेत सिर्जना गराएका थिए र काङ्ग्रेसले पनि आफ्नो मर्यादा उल्लङ्घन गरिरहेको थियो। काङ्ग्रेसले यति धेरै रडाको मचाउनुको मुख्य कारण चाहिँ विधेयक संशोधन नै थियो, जसका विषयमा उसले पटक पटक सरकार र संसदलाई जानकारी गराएको थियो।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले चिकित्सा शिक्षा विधेयक फिर्ता गर्न माग गर्दै सोमबारदेखि लगातार संसद बैठक अवरुद्ध पार्दै आएका थिए। तर यो अवरोधका बीच शुक्रबार जबरजस्ती चिकित्सा शिक्षा विधेयक पारित गरिएको छ, जसको काङ्ग्रेसले चर्को विरोध गर्दै आएको छ।
काङ्ग्रेसले चिकित्सा शिक्षा विधेयक संशोधन गरिनुपर्ने, डाक्टर गोविन्द केसीकोमा कुरा गर्नुपर्ने र पूर्व सभापति द्वय गिरिजा प्रसाद कोइराला र सुशील कोइरालाको नाममा खोलिएको अस्पताल खारेज गर्ने निर्णय सच्याउन पर्ने माग गर्दै आएको थियो। सरकारले तनहुँमा स्थापना गरिएको गिरिजा प्रसाद कोइराला श्वास प्रश्वास केन्द्र र बाँकीमा स्थापना गरिएको सुशील कोइराला क्यान्सर अस्पताल सरकारसँग मातहतबाट हटाउने निर्णय गरेको थियो, जसको विरोधमा काङ्ग्रेसले दुवै सदन नै अवरुद्ध पारेको थियो। सोमबारबाट सुरु भएको विरोध र अवरोधको श्रृङ्खला शुक्रबारसम्म आइपुग्दा निकममा साबित भयो। सोमबारको बैठकमा काङ्ग्रेसका उपसभापति तथा संसदीय दलका उपनेता विजय कुमार गच्छेदारले स्वास्थ्य मन्त्रालयबाट प्रस्तावित 11वटा प्रस्तावमध्ये मन्त्री परिषदले 9वटा प्रस्ताव निर्णय गरेको र 2वटा प्रस्ताव, प्रस्ताव नम्बर 10 र 11 स्थगन भएकोमा विरोध जनाएका थिए।
स्वास्थ्य मन्त्रालयबाट प्रस्तुत 11वटा प्रस्तावमध्ये मन्त्री परिषदले 9वटा प्रस्ताव निर्णय गरियो। दुईटा प्रस्ताव 10 नम्बर प्रस्ताव र 11 नम्बर प्रस्ताव स्थगन भयो। सम्माननीय सभामुख महोदय, त्यसप्रति सबभन्दा पहिले नेपाली कङ्ग्रेसको घोर आपत्ति छ। सम्माननीय सभामुख महोदय,
काङ्ग्रेसको विरोधका कारण सोमबारको बैठक स्थगित भएपछि मंगलबार बैठक बोलाइएको थियो। मंगलबारको बैठकमा पनि नेपाली काङ्ग्रेसले बैठक अवरुद्ध पार्यो। संसदको मंगलबारको बैठक सुरु हुनासाथ काङ्ग्रेस सांसदहरू उठेपछि सभामुख कृष्णबहादुर महराले प्रकाशमान सिंहलाई बोल्नका लागि समय दिएका थिए। उनले दुवै अस्पताललाई संघीय सरकार मातहतमा ल्याउन निर्णय नभएसम्म संसद चल्न नदिने बताए। उनले चिकित्सा शिक्षा विधेयक फिर्ता लिनुपर्ने माग समेत गरेका थिए।
सभामुख महोदय मार्फत हामी के भन्न चाहन्छौँ भन्दाखेरि हामी बाध्य हुन्छौँ कि यो संसदको कुनै पनि प्रक्रियालाई चाहिँ अगाडि बढाउन हामी चाहिँ दिँदैनौँ भन्ने कुरा म यहाँ चाहिँ।
मंगलबार नै जबरजस्ती रूपमा विधेयक पेश गर्ने प्रयास सरकारबाट भएको थियो, तर त्यो प्रयास सफल भएन। त्यसपछि शुक्रबार फेरि बैठक बस्यो। शुक्रबार भने अवरोध र नाराबाजीका बीच विधेयक पारित गरिएको छ। विधेयक पारित गर्नुअघि सभामुखले काङ्ग्रेस सचेतक पुष्पा भूषाललाई बोल्न दिएका थिए। भूषालले फेरि सरकार र सभामुखलाई सचेत गराउने काम गरिन्। उनले जनता मारा विधेयक कुनै हालतमा पारित हुन नदिने चेतावनी दिएकी थिइन्।
सरकारले निर्णय तुरन्त सच्याउनु पर्छ, किनभने यो जनताको स्वास्थ्यसँग खेलवाड गर्न पाउँदैन। सरकारले काङ्ग्रेसको नेताको नामबाट हस्पिटललाई विघटन गराउन पाउँदैन। त्यो हस्पिटलमा भएको गिरिजा प्रसाद कोइरालाको नाममा भएको अस्पताल 700 रोप्ने जग्गालाई फेरि विघटन गरेर सरकारले आफैले लिन खोजेको पनि सुन्नमा आएको छ। त्यो हामी हुन दिँदैनौँ, प्रमुख प्रतिपक्षी दलले दिन दिँदैन।
काङ्ग्रेसले पटक पटक आफ्नो माग राखे पनि त्यसको सुनवाई नै गर्न नखोज्नु, जबरजस्ती पेलेर विधेयक पास गर्नु र अनसनमा बसेका डाक्टर गोविन्द केसीलाई बेवास्ता गर्नुले विधेयकमाथि थप आशंका गर्न थालिएको छ। यदि केही हुन्न थियो भने यति धेरै हतारिएर र पेलेर विधेयक ल्याउनु पर्ने बाध्यता सरकारलाई किन पर्यो? यो गम्भीर प्रश्न बनेको छ।
हो, परिस्थिति पुरै प्रतिकूल हुँदा हुँदै पनि जबरजस्त रूपमा विधेयक पारित गर्नुपर्ने बाध्यता सरकारलाई के पर्यो? किन उसले विपक्षीको कुनै पनि कुरा सुन्नै चाहेन? डाक्टर गोविन्द केसीसँग गरेको सहमति आफैले तोड्ने काम किन गर्यो? यो प्रश्नको जवाफ सरकारले दिनै पर्छ। सरकार र सभामुखले जे गरे त्यो ठिक गरेनन् र विपक्षी दल काङ्ग्रेसले पनि जे गर्यो त्यो मर्यादित भएन। त्यसो त संसदमा यसपटक भएको घम्साघम्सी अघिल्ला काण्डभन्दा सामान्य जस्तै देखिन्थ्यो। यसअघि संसदमा कुर्सी तोड्ने, माइक फोड्नेदेखि झापड हान्ने काम समेत भएको छ, जसको फेहरिस्त हामी देखाउँदैछौँ।
नेपालको संसदको इतिहासमा यो साता फेरि अर्को कालो दिनका रूपमा दर्ज भएको छ।
चिकित्सा शिक्षा विधेयक पारित गर्नका लागि सत्तापक्ष र प्रतिपक्षबीच चलेको घम्साघम्सीले धेरैलाई संसदमा भएका पुराना घटनाहरू सम्झना गराएको छ। नेपालको संसद र तत्कालीन संविधान सभामा करिब कुटाकुट र कुर्सी हानाहानसम्म भएको थियो। अझै 2062-63 साल अघि संसदमै थप्पड हान्नेदेखि चप्पल प्रहार गर्ने सम्मका काम भएका छन्। संसदमै झडप, आक्रमण र हुलदङ्गा गर्ने प्रवृत्तिको सुरुवात तत्कालीन नेकपा एमालेका सांसदहरूले गरेका थिए। संसदमा हुलदङ्गाको पहिलो घटना तत्कालीन एमाले सांसदबाट रामचन्द्र पौडेललाई झापड। 2049 सालमा तत्कालीन एमालेका सांसद गोल्चे सार्कीले नेपाली कंग्रेसका नेता रामचन्द्र पौडेललाई तत्कालीन राष्ट्रिय सभामा झापड हानेका थिए। हो, नेपालमा यही घटनाबाट सुरु भएको थियो संसदलाई रणमैदान बनाउने अभ्यास। त्यस्ताका तत्कालीन स्थानीय विकास मन्त्री थिए पौडेल। आफूले बोल्दा गिज्याएको र होच्याएको भन्दै सार्कीले तत्कालीन मन्त्री पौडेललाई रोस्टमबाट ओर्लिएर सरासर उनको छेउमा गई गालामा झापड हानेका थिए। संसदमा हुलदङ्गाको दोस्रो घटना एमाले सांसदबाटै जुत्ता प्रहार। 2056 सालमा स्थानीय स्वायत्त शासन ऐन पारित गर्ने बेला कंग्रेस र एमाले बीच विवाद भएको थियो। त्यस्ताका पनि तत्कालीन सभामुख रामचन्द्र पौडेललाई निशाना बनाइयो। तत्कालीन एमालेकी एक महिला सांसदले जुत्ता प्रहार गरेकी थिइन्। यसरी प्रहार गरिएको जुत्ता सभामुखको कुर्सीसम्मै पुगेको थियो। तत्कालीन सभामुख पौडेलले कंग्रेस सरकारको दबावमा रोस्टम घेराउका बीच जबरजस्ती विधेयक पारित भएको घोषणा गरेपछि एमाले सांसदहरू झडपमा उत्रिएका थिए। संसदमा हुलदङ्गाको तेस्रो घटना पहिलो संविधान सभाको पहिलो बैठकमै चप्पलको चड्कन। नेपालले लोकतान्त्रिक गणतन्त्रको अभ्यास गरिरहेकै अवस्थामा पनि संविधान सभामा थप्पड हान्नेदेखि कुर्सी हानाहानसम्मका घटना दोहोरिरहे। यस मध्येको एउटा घटना हो पहिलो संविधान सभाको पहिलो बैठकमै 2065 साल जेठ 15 गते तत्कालीन एमालेकी सभासद कमला शर्माले नेपाली कंग्रेसका नेता तथा तत्कालीन सभासद पूर्णबहादुर खड्कालाई चप्पलले गालामा हिर्काइन्। यस घटनाले पहिलो संविधान सभाको पहिलो अनुभवलाई नै अप्रिय बनाइदियो। आफ्ना श्रीमान ऋषिराम शर्माको हत्यामा खड्काको हात रहेको आरोप लगाउँदै उनले चप्पलले हिर्काएकी थिइन्। संसदमा हुलदङ्गाको चौथो घटना तत्कालीन एमालेको नेतृत्वमा सरकार थियो, जसको नेतृत्व माधव कुमार नेपालले गरेका थिए। अघिल्लो संविधान सभा रहेकै बेला व्यवस्थापिका संसदमा तत्कालीन अर्थमन्त्री सुरेन्द्र पाण्डे बजेट भाषण गर्न रोस्टमतर्फ जान लाग्दा तत्कालीन ए माओवादीका सभासदहरूले उनको बजेट वक्तव्यको ब्रिफकेस नै खोसेर हातपात गरे। यसलाई पनि संसदीय इतिहासमा कालो दिनका रूपमा हेरिन्छ। संसदमा हुलदङ्गाको पाँचौं घटना। संसद भवनमा भएका ठूला हुलदङ्गा मध्ये बढी सबैभन्दा खतरनाक र मुलुककै बदनामी गर्ने घटना 2071 साल माघ 5 गते भएको थियो। दोस्रो संविधान सभाका नियमित बैठक र बहस चल्दै थिए। बहस चर्का चर्कीमा परिणत हुँदै गयो र क्षणभरमै संसद हल रणमैदान बन्यो। तत्कालीन माओवादी र मधेसवादी दलका सांसदहरूले कुर्सी हानाहान गर्न थाले। सोफा र माइक तोडफोडमा उत्रिए। अगाडि जे भेटियो त्यसैले हिर्काउने, ड्यासमा जाने प्रयास गरे तत्कालीन माओवादी र मधेसवादी दलका निर्लज्ज सभासदहरूले। यो दृश्य यति भयङ्कर थियो कि कसलाई कुन बेला के हुने हो आकलन गर्न गाह्रो थियो। तत्कालीन सभामुख सुभाष नेमाङलाई लक्षित गर्दै आक्रमणको प्रयास भए र त्यस बेला रोस्टम अगाडिको सुरक्षा घेरा तोड्ने क्रममा संसद हल करिब युद्ध मैदान जस्तै बनेको थियो। यस पटक पनि यस्तै नियति दोहोरिएला कि भन्ने धेरैलाई डर थियो।
धन्न कंग्रेसका सांसदहरूले आफ्नो संवेदनशीलता गुमाएनन्, यतिसम्मको घातक स्थिति देखा पारेनन्। यद्यपि मंगलबार र शुक्रबार भएको घम्सा घम्सी भने स्वाभाविक थिएन, जसमा नेपाली कंग्रेस चुकेको छ।
संसद मुलुक कसरी चलाउने भनेर नीति निर्माण गर्ने थलो हो। सांसद यसका निर्माता हुन्। तर यिनै नीति निर्माताहरूले यो हदसम्मको निर्लज्जता देखाउने र वितण्डा मचाउने काम गर्दा मुलुक नै लज्जित हुने गरेको छ। यसले देशको शिर निहुर्याउने काम गरेको छ। यद्यपि शुक्रबार यतिसम्मको कुनै घटना भएन। काङ्ग्रेसले आफ्नो होस नगुमाएकै कारण कुनै अप्रिय घटना भएन। तर सभामुख र सत्तारूढ दलको तयारी हेर्दा संसदमा भिडन्तको तयारी गरेको भान हुन्थ्यो। सरकारले आफ्नो 2/3 दम्ब पेश गरेको जो कोहीले सहजै महसुस गर्न सक्थे, जुन मुलुककै लागि घातक थियो र जसरी विधेयक पास गरियो त्यो पनि लज्जाजनक थियो। बहुमत भएपछि जे पनि गर्न पाइन्छ भन्ने गलत सन्देश समेत सत्तारूढ दल र सभामुखले शुक्रबार दिएका छन्। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र टङ्ककला तिमल सिन्हासँगै हामी सबै बिदा भयौँ। नमस्ते।